सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्य प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, 3 दिनदेखि कञ्चनपुर सदरमुकाम महेन्द्रनगर तनावग्रस्त छ। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले सार्वजनिक गरेको अभियुक्त नक्कली रहेको दावी गर्दै स्थानीयले सुरु गरेको प्रदर्शन उग्र बन्दा प्रहरीले पनि निरन्तर बल प्रयोग गरिरहेको छ। प्रहरीको नियतमाथि शङ्का गर्दै स्थानीयले सुरु गरेको आन्दोलन तेस्रो दिन बिहिबार थप चर्किँदा प्रहरीले नियन्त्रणका लागि गोली समेत चलायो। त्यति गर्दा पनि स्थिति नियन्त्रणमा हम्मे हम्मे परेपछि स्थानीय प्रशासनले अर्को आदेश नभएसम्मका लागि कर्फ्यू जारी गरेको छ। बलात्कारपछि निर्मलाको हत्या भएको 24 दिनसम्म अभियुक्त पक्रन नसकेको भन्दै आलोचना खेपिरहेको प्रहरी अभियुक्त सार्वजनिक गरेपछि झनै विवादमा तानियो। प्रहरीले यकिन गरेको अभियुक्तलाई पीडित परिवार र स्थानीयले अस्वीकार गर्दा महेन्द्रनगर अशान्त बनिरहेको छ।
बिहिबार दिनभर जसो कञ्चनपुर सदरमुकाम महेन्द्रनगर तनावग्रस्त बन्यो। कञ्चनपुर भीमदत्तकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले वास्तविक अपराधीसँगको मिलेमतोमा नक्कली अभियुक्त खडा गरी सार्वजनिक गरेको भन्दै 3 दिनदेखि महेन्द्रनगरका स्थानीय आन्दोलित छन्। आन्दोलन तेस्रो दिनसम्म आइपुग्दा निर्मला हत्या प्रकरण उत्कर्षमा पुगेको छ। कर्फ्यू आदेश जारी। प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै आपत्ति जनाउँदै स्थानीयले गरेको प्रदर्शन नियन्त्रण बाहिर गएपछि बिहिबार कञ्चनपुर सदरमुकाममा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। स्थानीय प्रशासनले बिहिबार साँझ 5 बजेदेखि शुक्रबार बिहान 5 बजेसम्म र शुक्रबार बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। गोली प्रहार, 4 घाइते, एकको अवस्था गम्भीर। निर्मलाको बलात्कारपछि हत्या गर्ने वास्तविक अपराधी पक्राउ गरी कारवाही गर्न माग गर्दै स्थानीयले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाएको छ। प्रहरीले चलाएको गोली लागेर 4 जना प्रदर्शनकारी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरी टोलीले चलाएको गोली लागेर स्थानीय तीर्थराज पनेरू, अर्जुन भण्डारी, सन्तोष कठरिया र भाषिक भट्ट घाइते भएका हुन्। घाइते मध्ये भट्टको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। स्थानीयको प्रदर्शन उग्र भएपछि प्रहरीले लाठीचार्जसँगै अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। उनीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार पनि गरेका थिए। प्रहरी प्रमुखको पुतला जल्यो। प्रदर्शनकारीले जिल्ला प्रहरी प्रमुखको पुतला जलाएका छन्। प्रहरीले वास्तविक अपराधीलाई उम्काउन नक्कली अभियुक्त सार्वजनिक गरेको र आन्दोलन दमन गर्न खोजेको भन्दै स्थानीयले जिल्ला प्रहरी प्रमुख दिल्लीराज विष्टको पुतला जलाएका हुन्। घटनाबारे बुझ्न एसएसपी महेन्द्रनगरमा। स्थानीयको प्रदर्शनले उग्र रूप लिएपछि घटनाबारे बुझ्न प्रदेश प्रहरी कार्यालयले एसएसपी विक्रम चन्दको नेतृत्वमा प्रहरी टोलीलाई महेन्द्रनगरमा खटाएको छ। 3 दिनदेखि जारी आन्दोलन नियन्त्रण बाहिर जान थालेपछि प्रदेश नम्बर 7 को प्रहरी कार्यालयले एसएसपी चन्दलाई महेन्द्रनगर खटाएको हो। संसदमा पनि आवाज उठ्यो। सांसदहरूले पनि निर्मलाको बलात्कारपछि हत्या गर्ने वास्तविक अपराधीको पहिचान गरी कारवाही गर्न माग गरेका छन्। बिहिबार संसद बैठकको शून्य समयमा बोल्ने सांसदहरूले वास्तविक दोषी पत्ता लगाएर कारवाही गर्न सरकारसँग माग गरेका छन्।
अभियुक्तलाई सत्य तथ्य गरी पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्नेमा सरकार त्यसमा व्यवस्था गर्यो। प्रहरी प्रशासन परिचालित भएन। प्रहरी प्रशासन पीडित पक्षलाई नै दबाउन लाग्यो र केही समय पछाडि फेरि स्थानीय महिला दिदीबहिनीहरू, आमाहरू सडकमा उत्रिए, प्रहरीले फेरि पनि दमन गर्यो। दिनानुदिन आन्दोलन चर्किराखेको छ र त्यसैको दबावमा सरकारले नाटकीय ढङ्गबाट एक सुस्त मनस्थितिका व्यक्तिलाई लिएर यिनै हुन् अभियुक्त भनेर फेरि प्रहरी प्रशासनले थुन्ने काम गर्यो र अर्को उत्पीडनको काम गर्यो। आज यो सरकार आफैले झुट गर्नु हुँदैन, सरकारले ढाँट्नु हुँदैन, जनतालाई दमन गर्नु हुँदैन भनेर।
कञ्चनपुर जिल्लाकी निर्मला पन्तको सामूहिक बलात्कारबाट हत्या भएको कुरा, यिनै कुराहरू अहिले पनि उत्तिकै ताजा छ। अभियुक्तलाई छुपाउने प्रयास भइरहेको छ। यस्तो जघन्य अपराधमा पनि राजनीतिकरण हुन लाग्यो। निष्पक्ष छानबिन गरिकन अभियुक्तलाई कारबाही हुनुपर्छ। सरकारले यसका उत्तर दिनुपर्दछ।
कञ्चनपुरको निर्मला पन्तको यथार्थ अनुसन्धान नभएको कुरा आएको छ। जनता आन्दोलित छन् र त्यहाँ यथाशीघ्र सरकारले अनुसन्धान गरी त्यहाँ सभामुख मार्फत त्यसको ध्यान आकर्षण होस् र न्याय त्यो पीडितलाई चाँडैभन्दा चाँडै न्याय होस् भन्नेमा हार्दिक अनुरोध गर्दछु।
पीडकलाई कारबाही हुनुपर्छ भन्दाखेरि सडकमा आउँदा शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले कहिले लठीचार्ज गरेको छ, कहिले असुर ग्यास प्रहार गरेको छ, भएन भने आज गोली पनि प्रहार गरेको छ जनतामाथि। 4 जना सशक्त घाइते छन् भन्ने खबर आइरहेको छ। यसको चाहिँ सत्य तथ्य छानबिन होस्, पीडितले न्याय पाओस्, पीडकलाई कारबाही होस्।
हामीले जारी गरेको हाम्रो संविधानले मृत्युदण्डको व्यवस्था गरेको छैन। तर अब हामी सबै राजनीतिक दल, सरकार गम्भीर भएर संविधानलाई संशोधन गरेर नाबालिका छोरी, साना छोरीहरूलाई बलात्कार गर्ने बलात्कारीलाई मृत्युदण्डको प्रावधानको व्यवस्था गर्नका लागि म सरकार समक्ष सम्मान्य मार्फत सरकार समक्ष अनुरोध गर्न चाहन्छु।
आन्दोलनमा गएर दोषी करार दिने र अभियुक्तको भइरहेको जुन विधि विज्ञानबाट भइरहेको जुन अनुसन्धान हो, त्यसको प्रक्रिया हो, त्यसलाई नपर्खिने खालको चाहिँ वातावरण बनेको छ। त्यसका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सांसदहरूले निर्मला हत्या प्रकरण छानबिनका लागि संसदीय समिति बन्नुपर्नेमा जोड दिएका छन्। कञ्चनपुरमा सिडिओ र एसपी फेरिए। गृह मन्त्रालयले कञ्चनपुरका सिडिओ र एसपी परिवर्तन गरेको छ। निर्मला हत्या प्रकरणले उग्र रूप लिएपछि गृह मन्त्रालयले सिडिओ र एसपी परिवर्तन गरेको हो। मन्त्रालयले सिडिओ कुमार बहादुर अधिकारीलाई फिर्ता बोलाएर तारानाथ अधिकारीलाई कञ्चनपुर पठाएको छ। त्यस्तै एसपी दिल्लीराज विष्टको ठाउँमा कुबेर कठायतलाई पठाएको छ। छानबिन समिति गठन। गृह मन्त्रालयले निर्मला हत्या प्रकरणबारे छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। यसकारण उग्र बन्यो आन्दोलन। निर्मलाको बलात्कारपछि हत्यामा संलग्न भएको शङ्कामा प्रहरीले स्थानीय दिलीप सिंह विष्टलाई सोमबार नियन्त्रणमा लिएर सार्वजनिक गरेको थियो। मानसिक सन्तुलन गुमेका सिंह घटनाका दोषी नभएर अरू नै कोही भएको स्थानीयको शङ्का छ। प्रहरीले खास अभियुक्तसँगको मिलेमतोमा मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंहलाई पक्राउ गरेको स्थानीयको आरोप छ।
पहिला प्रहरीहरूले त्यो मान्छे हो भन्ने प्रमाण दिनु पर्यो, होइन भन्ने प्रमाण हामीले दिनुभन्दा पहिला, किन भन्दाखेरि उहाँहरूले सार्वजनिक गर्नुभएको छ। दोस्रो कुरो, एउटा मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई यसरी के अरे आफ्नो यो आन्दोलनलाई ठेक्न नसकेर यतिका दिनसम्म भइसक्यो र आफ्नो उसमै छविमा हात पुर्याउने किसिमको कार्यक्रम उनले सोचेको हुँदा उनले एउटा मानसिक सन्तुलन गुमाएको मान्छेलाई सार्वजनिक गरेर गर्न खोजेका के हो। र अब चाहिँ हामी सक्कली हत्यारालाई खोजी उसले गरोस् भन्ने हिसाबले हामी आन्दोलनमा होमिएका छौँ र जबसम्म यो वास्तविक हत्यारा बाहिर आउँदैन तबसम्म हामी यो आन्दोलन रोक्न चाहन्नौँ।
कुरा लेखिराखेको हुन्छ। यहाँको प्रशासनले, सिडिओले, सबै मान्छेहरूलाई हामी भन्न चाहन्छौँ, दिन दहाडै गोली हानेर जुन मान्छेलाई निर्मत रूपमा चाहिने मार्ने प्रयत्न गरेको छ, यो कुरालाई भोलि जनताले बिर्सिने छैनन्।
निर्मलाका बुबा यज्ञराज पन्तका अनुसार प्रहरीकै दबावमा उनीहरूले दिलीप सिंह विरुद्ध प्रहरीमा उजुरी दिएका हुन् र प्रहरीले नाटकीय शैलीमा दिलीप सिंहलाई फसाउन खोजेको उनको बुझाइ छ। यसरी प्रहरी अनुसन्धानमाथि शङ्का गर्दै मंगलबारदेखि नै स्थानीय र निर्मलाका आफन्तले महेन्द्रनगरमा प्रदर्शन सुरु गरेका थिए। मंगलबारदेखि सुरु भएको आन्दोलन बिहिबारसम्म आइपुग्दा उत्कर्षमा पुगेको छ।
निर्मला पढ्न गएको घरको साथी रोशनी बमको परिवारतर्फ अनुसन्धान केन्द्रित नहुनु, पक्राउ गरिएका दिलीप सिंह विष्ट विरुद्ध किटानी जाहेरीका लागि दबाव बढाउनु, निर्मलाको दाह संस्कार नगरी बल प्रयोग गर्ने धम्की दिनु र निर्मलाको शव भेटिएको उखुबारीमा लगेर नाटकीय शैलीमा माटो र पानी समेत नलागेको कपडाका टुक्रा र कन्डमको खोल देखाउनुलाई पीडित परिवार र स्थानीयले शङ्काका रूपमा लिएका छन्। प्रहरीको दबावकै कारण मृतकका बाबुले घर छोडेको बताएका छन्। स्थानीयको आन्दोलन चर्किँदै जाँदा गृह मन्त्रालयले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख परिवर्तन गरेको छ। निकै शङ्कास्पद र रहस्यमयी बन्दै गएको निर्मला हत्या प्रकरणको यथार्थसहित आउनेछौँ, तर ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी 3 दिनदेखि तनावपूर्ण बनिरहेको महेन्द्रनगरको चर्चा गरिरहेका छौँ। घटना अनुसन्धानमा पीडित पक्षले नै प्रहरीप्रति अविश्वास गर्नुले सकारात्मक सन्देश गएको छैन। अझ गृह मन्त्रालयले सुरक्षा अधिकारी परिवर्तन गरेर उनीहरूमा कहीँ कतै कैफियत थियो कि भन्ने आधार बढाइदिएको छ। यता गृह मन्त्रालयले घटनाको अनुसन्धान गर्न सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको छ। निर्मलाका परिवार, आफन्त र स्थानीयको शङ्का निवारण गर्दै घटनाको थप अनुसन्धान गर्नु समितिको दायित्व हो। अब बलात्कारपछि निर्मलाको हत्याको फ्ल्यासब्याकतर्फ लागौँ।
कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखाम स्थित सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत 13 वर्षीय निर्मला पन्त साउन 10 गते खाना खाएर घरबाट निस्किन्। उनी आफ्नै कक्षाकी साथीको घरमा सँगै पढ्नको लागि निस्किएकी थिइन्। उनको घरभन्दा करिब 2 किलोमिटरको दूरीमा पर्छ साथीको घर। साथीकोमा करिब 3 घण्टा जति पढेर उनी घर फर्किन्। साइकलमा 10 देखि 15 मिनटको दूरीमा रहेको घरमा निर्मला साँझ पर्दासम्म पुगिनन्। साँझसम्म छोरी घर नआएपछि परिवारका सदस्यमा बेचैनी भयो। उनका साथीभाइ, छरछिमेक र आफन्तकोमा खबर भयो। निर्मला कहीँ कतै भेटिइनन्। छोरी नभेटिएपछि बालिका हराएको भन्दै प्रहरीमा उजुरी पर्यो। त्यो रात परिवारको लागि सकसपूर्ण बन्यो। बिहानदेखि नै प्रहरी खोजीमा जुट्यो। भोलिपल्ट बिहानै दुखद खबर आयो। निर्मलाको शव घरभन्दा केही पर उखुबारीमा भेटियो। चोट लागेको शरीर अर्धनग्न अवस्थामा थियो। गुप्ताङ्गबाट रगत समेत बगिरहेको थियो। बलात्कारपछि निर्मलाको हत्या भएको शङ्कापछि स्थानीय दोषी पत्ता लगाएर कारबाही हुनुपर्ने भन्दै आन्दोलनमा उत्रिए। परिवारले हत्यारालाई कारबाही नभएसम्म शव नबुझ्ने अडान लिए। आन्दोलन झनै चर्कियो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा घटनाको पर्सिपल्ट पीडित पक्ष, जनप्रतिनिधि र प्रहरी प्रशासन बीच 3 बुँदे सहमति भयो। सहमतिपछि पीडित परिवारले दाह संस्कार गर्न सहमति जनाए। प्रशासन र प्रतिनिधिसँगको सहमतिपछि पीडित परिवार दाह संस्कार गर्न तयार भए। तर स्थानीयले लिखित सहमति गर्दैमा कारवाहीको ग्यारेन्टी नहुने भन्दै दोषीलाई सार्वजनिक नगरुन्जेलसम्म दाह संस्कार नगर्न पीडित पक्षलाई दबाब दिए। प्रहरीले घटनाको अनुसन्धान गर्न कुनै कसर बाँकी नराखेको जनाएको थियो र दोषीलाई हदैसम्मको सजाय गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसपछि मृतकका परिवार र आफन्त दाह संस्कार गर्न सहमत भएका थिए र हत्या भएको 5 दिनपछि निर्मलाको दाह संस्कार भएको थियो। निर्मलाको बलात्कारपछि हत्या भएको घटना छानबिनका लागि अहिले पनि आन्दोलन भइरहेको छ। आन्दोलन स्थानीय गाउँमा मात्रै सीमित भएन, राजधानीदेखि देशैभर निर्मलाको हत्यारालाई कारबाही हुनपर्ने आवाज उठ्यो। अहिले पनि विभिन्न अधिकार कर्मीहरूले हत्याराको पहिचान र कारबाहीको माग गर्दै प्रदर्शन जारी राखेका छन्। पोस्टमार्टम रिपोर्टले उनको घाँटी थिचेर हत्या भएको पुष्टि गरेको छ। किशोरीको बलात्कारपछि हत्या भएको आशंकामा अनुसन्धान अघि बढेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले प्रहरी निरीक्षक टेकेन्द्र खड्काको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनाएर घटनाको छानबिन गरेको थियो। त्यस्तै घटनाको अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पनि महेन्द्रनगर पुगेको थियो। घटनाको अनुसन्धानका लागि सीआईबीबाट अंकुर जीसीको नेतृत्वमा 3 जनाको टोली खटिएको थियो। त्यसपछि टोलीले घटनामा संलग्न भएको आशंकामा 30 जना भन्दा बढीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्यो।
लगत्तै सोमबार प्रहरीले दिलीप सिंह विष्टलाई नियन्त्रणमा लिएको हो। तर निर्मलाका परिवारका सदस्य, आफन्त र स्थानीयले विष्ट घटनाका अभियुक्त नभएको बताइरहेका छन्। यसअघि पनि कञ्चनपुरकै कृष्णपुरमा 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको थियो। जिल्लामा बलात्कारको घटना बढेपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लामा हुन सक्ने सम्भावित घटनाबारे संयमित हुँदै सुरक्षा व्यवस्था कडा बनाएको बताइरहेको छ।
यस्ता प्रकृतिको घटना घटेर यो दोहोरियो भन्ने सन्दर्भमा जिल्लामा दोहोरियो। अब यो जिल्लाकै हिसाबले एउटा ठुलो जिल्ला र बढी जनघनत्व भएको जिल्ला र विभिन्न अहिलेको सन्दर्भ भन्नुपर्दा सुविधायुक्त ठाउँ भएको हिसाबले पनि र अलि शिक्षित सूचित समाज भएको हिसाबले पनि हामीले यसलाई त्यही हिसाबमा ट्याकल गर्नुपर्छ, त्यही हिसाबले हेर्नुपर्ने हो र यो घटना नहुनुपर्ने घटना भयो र त्यो विषयमा हामीले यसलाई गम्भीर ध्यान आकर्षण भएको छ, सुरक्षा निकायको पनि भएको छ, स्थानीय प्रशासनको गम्भीर ध्यान आकर्षण भएको छ। र यो ध्यान आकर्षण सँगसँगै हामीले अब के गर्ने भन्ने विषयमा सुरक्षा पोस्ट त्यसलाई त्यो जुन त्यस्ता खालका अलिक सेन्सिटिभ क्षेत्र छन्, ती सेन्सिटिभ क्षेत्रमा अब अपराधको बढोत्तरी हुने देखिएका क्षेत्रहरूमा सुरक्षा पोस्ट बढाउनु पर्ने अथवा सम्भव भए सुरक्षा पोस्ट बढाउनलाई पहल गर्ने र त्यो सुरक्षा पोस्ट बढाउने सम्भव अलिक स्ट्रेन्थ देखिएन भने मोबाइल गस्तीलाई अझ बढी प्रभावकारी बनाउने हिसाबमा हामीले आजदेखि नै सुरु गरिसकेका छौँ। यो।
निर्मला हत्या प्रकरण अहिले चौतर्फी चर्चामा छ। पीडित आक्रोशित छन्। पक्राउ परेका भनिएका अभियुक्तलाई फसाइएको भन्दै पीडित परिवारले अपराधी स्वीकार गरिरहेका छैनन्। प्रहरी भने दिलीप सिंह विष्टलाई अभियुक्त करार गरिरहेको छ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउन चारैतिरबाट दबाव बढिरहेको छ।
हुन त पूर्ण रूपमा मानसिक सन्तुलन ठिक भएको व्यक्तिले बलात्कार जस्तो जघन्य अपराध गर्ने आँट नै गर्दैन। त्यसैले घटनामा दिलीप सिंह विष्टको संलग्नता छैन भन्ने आधार नभए पनि निर्मलाका परिवार, आफन्त र स्थानीय दिलीप एक्लैले त्यसो गरे होलान् भन्नेमा विश्वस्त छैनन्। तर भिनाजुको हत्यामा 9 वर्ष कैद सजाय भोगेर फर्किएका दिलीपले निर्मलाको हत्या गरेका होइनन् भन्ने बलियो आधार झनै छैन। निर्मला हत्याको घटनामा स्थानीय पहिलेदेखि नै असन्तुष्ट रहनुको मूल कारण कञ्चनपुरका बिहिबार परिवर्तन गरिएका एसपी दिल्लीराज विष्टको कार्यशैली पनि हो। कतिपय घटनाको निष्पक्ष अनुसन्धान नगरेको तथा बोली व्यवहार पनि राम्रो नभएको भन्दै स्थानीय पहिलादेखि नै विष्टसँग रुष्ट थिए। त्यो रुष्टता निर्मलाको हत्या प्रकरणमा निकै बढ्यो। स्थानीयकै दाबीमा मानसिक सन्तुलन गुमाएका र मागेर जीविका चलाउँदै आएका दिलीप सिंहको पक्षमा बोली दिने कोही नभएका कारण पनि प्रहरीले उनलाई फसाउने प्रयत्न गरेको हो। तर प्रहरी विष्ट नै अपराधी रहेको दाबी गरिरहेको छ र थप पुष्टिका लागि उनको DNA परीक्षणको तयारीमा छ। घटनासँग जोडिएका सुरक्षा अधिकारीको फिर्ता र छानबिन समिति गठनले जारी प्रदर्शन क्रमशः मत्थर हुने सरकारको विश्वास छ। तर प्रदर्शन मत्थर मात्रै यो प्रकरणको समाधान होइन। प्रहरी माथि लागेको गम्भीर आक्षेपको सत्य तथ्य खोजी बिना यो प्रकरणको पट्टाक्षेप हुनै सक्दैन। नवगठित छानबिन समितिले प्रारम्भमै त्यसतर्फ ध्यान दिन जरुरी छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।